साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 16 अध्यायमा आइपुगेका छौँ। 16 अध्याय यसरी सुरु हुन्छ। सेलबाट मरुभूमिको पारी सियोनकी छोरीको पर्वतमा देशका शासकहरूको निम्ति सौगातको स्वरूप थुमाहरू पठाऊ र गुडबाट धकेलिएर यताउता उडिरहेका चराझैँ अर्नोनका गुजाहरू हुँदो मोआबका स्त्रीहरू हुन्। हामीलाई सल्लाह दिनुहोस्, केही निर्णय दिनुहोस्। मध्य दिनमा तपाईँको छायालाई रात जस्तै बनाउनुहोस्। शरणार्थीहरूलाई लुकाउनुहोस्, शरणार्थीहरूलाई धोका नदिनुहोस्। मोआबबाट निकालिएकाहरू तपाईँसँग बसुन्, विध्वंसकारीबाट तिनीहरूका निम्ति एउटा शरणस्थान बनोस्। अत्याचारीहरूको अब अन्त हुनेछ र विनाश रोकिनेछ। अत्याचारीहरू देशबाट हट्नेछन्। प्रेममा एउटा सिंहासन स्थापित गरिनेछ। त्यसमा दाउदको घरानाबाट विश्वासयोग्यका साथ एकजना विराजमान हुनुहुनेछ र उहाँले इन्साफ गर्दा न्यायको खोजी हुनेछ र धार्मिकताका पक्षको गीत तीव्र पारिनेछ। मोआबका घमण्डको कुरा हामीले सुनेका छौँ, त्यसको अति घमण्ड र अहंकार, त्यसको घमण्ड र ताजुक, तर त्यसका गर्व व्यर्थ छन्। त्यसकारण मोआबीहरू विलाप गर्छन् र तिनीहरू मोआबकै लागि एकसाथ विलाप गर्दछन्। कीर होरेबका मानिसहरूका निम्ति तिमीहरू रोऊ र विलाप गर। होरेबका खेतहरू र सिब्माका बोटहरू पनि ओइलाइनेछन्। जाति जातिका शासकहरूले त्यसका असल असल बोटहरू खुट्टाले कुल्ची मिल्ची गरेर जुनहरू पहिले यरिजेसम्म पुगेका थिए र मरुभूमिसम्म फैलिएका थिए, त्यसका मुना चारैतिर फैलिएर समुद्र पारीसम्म पुगे। यसै कारण म सिब्माको बोटका निम्ति याजेर रोए झैँ रुन्छु। हे हरेब, हे एले, मेरो आँसुले म तँलाई भिजाउनेछु। तेरो पाकेका फलहरू र फसलका आनन्दको हो हल्ला चम्मन्न भएको छ। फलका बगैँचाका आनन्द रमाहट लगिजानेछन् र दाखको बोटमा कसैले पनि गाउँदैनन्, न त कराउँछन्, न त दाख कुण्डमा कसैले दाख पोल्नेछन्, किनकि मैले उनीहरूका हर्षको आँसु बन्द गरिदिएको छु। मेरो हृदय मोआबहरूको निम्ति, मेरो अन्तःकरण कीर होरेथको निम्ति वीणाले झैँ रोई कराई विलाप गर्दछन्। जब मोआबका आफ्नो अघिल्लो स्थानमा भक्त गर्न आउँछन्, त्यो थाकेर हैरान मात्र हुन्छ। प्रार्थना गर्न पूजा स्थानमा आउँदा त्यसलाई केही लाभ हुँदैन। मोआबको विषयमा परमप्रभुले पहिले नै भन्नुभएको वचन यही हो। तर अब परमप्रभु यसो भन्नुहुन्छ, ठेक्कामा लिएको नोकरले गने झैँ 3 वर्षभित्रमा मोआबको गौरव र त्यसका सबै मानिसहरू तुच्छमा गनाइनेछन् र तिनी बाँचेकाहरू चाहिँ साह्रै थोरै र कमजोर हुनेछन्। हालेलुया। परमप्रभु परमेश्वर यहाँ सम्पूर्णलाई प्रशस्त मात्रा आशिष दिनुभएको होस्। जय मसीह।